परदेशको आकाशमा सम्झिन्छु गाउँ घर, दियोको उज्यालो सम्झिँदा आँखा भर। परदेशको आकाशमा सम्झिन्छु गाउँ घर, दियोको उज्यालो सम्झिँदा आँखा भर। बहिनीको टीकाको माया याद आउँछ, टाढा भएर पनि मन घरतिर धाउँछ। बहिनीको टीकाको माया याद आउँछ, टाढा भएर पनि मन घरतिर धाउँछ। देउसीको स्वर टाढैबाट सुनिन्छ, मनको ढुकढुकी गाउँमा पुगिन्छ। देउसीको स्वर टाढैबाट सुनिन्छ, मनको ढुकढुकी गाउँमा पुगिन्छ। लक्ष्मी पूजाको बेला दियोको उज्यालो घर सम्झिँदा आउँछ आँखामा आँसुको भेलो। लक्ष्मी पूजाको बेला दियोको उज्यालो घर सम्झिँदा आउँछ आँखामा आँसुको भेलो। परदेशीको मनमा पनि होस् त्यो प्यार, सुख र सम्झना सहित शुभ तिहार। परदेशीको मनमा पनि होस् त्यो प्यार, सुख र सम्झना सहित शुभ तिहार, सुख र सम्झना सहित शुभ तिहार। लासो फ्याफुला अनि नमस्कार सम्पूर्ण दर्शक साथीहरूमा। आउँदै गरेको शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि साथै उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै तपाईहरूलाई हार्ट डायरीको यस युट्युब च्यानलमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। आज चाहिँ मैले नेपालीहरूको महान पर्व दीपावलीको उपलक्ष्यमा केही जानकारीहरू लिएर आएको छु, जसमा तिहार यानि कि दीपावली के गरेर मनाए जान्छ र यसको महत्त्व के रहेको छ भनेर केही जानकारीहरू संकलन गरेर तपाईहरू समक्ष पुर्याउने कोसिस गरिरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर अनि सुनेर साथ दिनुहोला। साथै आजसम्म पनि तपाईहरूले हार्ट डायरीको च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरेर साथ दिनुहोला। दर्शक साथीहरू, आज मैले तपाईहरूलाई शुभ दीपावली यानि कि तिहारको बारेमा जानकारी जम्मा 7 भागमा सुनाउने जमर्को गरिरहेको छु। भाग 1, तिहारको ऐतिहासिक पृष्ठभूमि। भाग 2, पहिलो दिन यानि कि काग तिहार। भाग 3, दोस्रो दिन यानि कि कुकुर तिहार। भाग 4, तेस्रो दिन यानि कि गाई पूजा र लक्ष्मी पूजा। भाग 5, चौथो दिन गोवर्धन पूजा यानि कि गोरु पूजा, मह पूजा पनि भनेर भनिन्छ। भाग 6, पाँचौं दिन भाइटीका र भाग 7, तिहारको धार्मिक, सामाजिक र सांस्कृतिक महत्त्व गरेर जम्मा 7 भागमा जानकारीहरू दिने कोसिस गर्नेछु। रातको निस्तब्धतामा टल्किँदै बलेका ती साना साना दियोहरू जुन केवल तेल र बत्तीद्वारा जलिरहेका होइनन्, उनीहरू हुन् आशाका उज्यालोहरू, विश्वासका किरणहरू र माया सम्बन्धका धागाहरू, जसले हाम्रो घर, हाम्रो मन र हाम्रो समाज उज्यालो बनाउँछ। यही उज्यालोको पर्व हो तिहार, जहाँ हामी कागदेखि गाई, कुकुरदेखि भाइसम्म सबैमा प्रेम, श्रद्धा र आदर अर्पण गर्छौं। तिहार केवल पूजा होइन, यो हो सम्बन्धको पुनर्जन्म, अन्धकारमाथि उज्यालोको विजय। सुनौ तिहारका बारेमा केही जानकारीहरू। भाग 1, तिहारको ऐतिहासिक पृष्ठभूमि। तिहारको कथा प्राचीन हिन्दू ग्रन्थहरूसँग जोडिएको छ। स्कन्द पुराण र गरुड पुराणमा उल्लेख छ, यमराज र उनकी बहिनी यमुना बीचको अमित स्नेहको सम्झनामा यो पर्व सुरु भयो। कथा अनुसार यमुनाले आफ्ना दाजु यमराजलाई दीर्घायुको कामना गर्दै टीका लगाइन् र आशीर्वाद मागिन् कि यो मितिमा आउने जो कोही दिदी बहिनीले भाइलाई टीका लगाउँछ र त्यो दिन जति पनि दाजुभाइको मृत्युको छाया छ भने पनि टाढा रहेर जाओस्। त्यसै समयदेखि यमपञ्चकको परम्परा सुरु भयो, जहाँ 5 दिनसम्म विभिन्न रूपले प्रकृति, पशु र सम्बन्धको सम्मान गरिन्छ। भारतमा यो पर्व दीपावलीको रूपमा मनाइन्छ, तर नेपालमा यसको रूप अझ गहिरो र विविधतायुक्त छ। यहाँ प्रेम, जनावर र देवत्व सबै एउटै सूत्रमा गाँसिन्छन्। भाग 2, पहिलो दिन यानि कि काग तिहार। कागलाई सन्देशवाहक पनि भनेर भन्ने गरिन्छ। पुराणहरूमा भनिएको छ, काग यमलोक र पृथ्वी बीचको सन्देश ल्याउने पंक्षी हो। त्यसैले आज उसको पूजा गरिन्छ। काग तिहारले सिकाउँछ, जसले सन्देश ल्याउँछ उसलाई पनि आदर दिनुपर्छ। यो दिन हामी सन्देश र सत्य दुवैलाई माया दिन सिक्छौं। भाग 3, दोस्रो दिन यानि कि कुकुर तिहार। कुकुर तिहार, कुकुरलाई यमराजको दूत भनिन्छ। महाभारतमा पनि उल्लेख छ कि युधिष्ठिर स्वर्ग जाँदा एक निष्ठावान कुकुरले अन्तिम क्षणसम्म साथ दिएको थियो। त्यो कुकुर वास्तवमा धर्मदेवको रूप थियो, निष्ठा र धर्मको प्रतीक। त्यसैले आज हामी कुकुरलाई माला, टीका र परिकार खुवाएर सम्मान गर्छौं। कुकुर तिहारले हामीलाई सिकाउँछ, साँचो मित्रता वफादारीमा बस्छ, शब्दमा होइन। भाग 4, तेस्रो दिन गाई पूजा र लक्ष्मी पूजा। तेस्रो दिन बिहान गाई पूजा गरिन्छ। गाईलाई हिन्दू धर्ममा माताको रूपमा मानिन्छ। गाईको दुधले पोषण दिन्छ, उसको गोबरले पवित्रता ल्याउँछ र उसको अस्तित्वले कृषिमा जीवन फुक्छ। बेलुकी आउँछ लक्ष्मी पूजा। देवी लक्ष्मी धन, सौभाग्य र समृद्धिको देवी हुन्। यो दिन घर सफा गरिन्छ, दियो बालिन्छ, रंगोली बनाइन्छ, घर घरमा उज्यालो बालिन्छ, किनभने विश्वास गरिन्छ कि लक्ष्मी स्वच्छ र उज्यालो घरमा मात्र प्रवेश गर्छन्। यस दिनको अर्को पक्ष छ देउसी भैलो। पुरानो कालमा गाउँका युवाले लक्ष्मी पूजापछि गाउँघर घुम्दै गीत गाएर सामाजिक एकता र शुभकामना सन्देश बाँड्थे। आज पनि त्यो परम्परा संगीत र खुसीको रूपमा बाँडिरहेछ। भाग 5, चौथो दिन गोवर्धन पूजा यानि कि गोरु पूजा। यसलाई महापूजा पनि भनेर भन्ने गरिन्छ। चौथो दिन तीन फरक फरक अर्थहरूमा मनाइन्छ। कृषक समुदायले गोरु पूजा गर्छ, किनभने गोरु मेहनत, उत्पादन र जीवनको आधार हो। उसको श्रम बिना हाम्रो भोक मेटिँदैन। यही दिन गोवर्धन पूजा पनि गरिन्छ। भगवान कृष्णले गोवर्धन पर्वत उठाएर गाउँवासीलाई भीषण वर्षातबाट जोगाएको सम्झनामा। नेवार समुदायले यसै दिन महापूजा गर्छ, आफ्नो आत्माको पूजा। यो आत्मा सम्मान, आत्मा परिशुद्धि र आत्मा उन्नतिको प्रतीक हो। भाग 6, पाँचौं दिन यानि कि भाइटीका। तिहारको अन्तिम र सबैभन्दा प्रतीक्षित दिन भाइटीका। यो दिन दिदीबहिनीहरूले आफ्ना भाइहरूको दीर्घायु, स्वास्थ्य र समृद्धिको कामना गर्दै 7 रङको टीका लगाइदिन्छन्। टीकासँगै माला, फलफूल, मिठाई र स्नेहको आदान प्रदान हुन्छ। भाइले बहिनीलाई उपहार दिन्छ र रक्षा गर्ने बाचा गर्छ। यो परम्परा यमुनाले यमराजलाई गरेको स्वागतबाट आएको हो। यमुनाको स्नेह र मायाले मृत्युका देवता यमराज पनि पग्लिए र उनले बाचा गरे, जसले आजको दिन टीका लगाउँछ उसको जीवनमा मृत्यु छिर्न पाउँदैन। त्यसैले भाइटीका केवल परम्परा होइन, यो प्रेम, माया र सुरक्षाको बन्धन हो। भाग 7, तिहारको धार्मिक, सामाजिक र सांस्कृतिक महत्त्व। दर्शक साथीहरू, तिहारले प्रकृति, जनावर, देवता र मानव बीचको एकता देखाउँछ। यो उत्सवले हामीलाई सम्झाउँछ, प्रत्येक जीवमा ईश्वर बस्छ। सांस्कृतिक दृष्टिले तिहारले सफाई, अनुशासन र सामूहिकता बढाउँछ। सामाजिक रूपमा यो एकता, सद्भाव र सह अस्तित्वको पर्व हो। धार्मिक रूपमा यो अन्धकारमाथि उज्यालोको, मृत्युमाथि प्रेमको र लोभमाथि श्रद्धाको विजय हो। धन्यवाद दर्शक साथीहरू, यो थियो नेपालीहरूको महान पर्व शुभ दीपावली यानि कि तिहारको बारेमा केही जानकारीहरू, जसलाई मैले संकलन गरेर तपाईहरू समक्ष पुर्याउने जमर्को गरे। कृपया भिडियोलाई मन पराउनु भयो, शब्दहरूलाई सुन्नुभयो भने लाइक, सेयर अनि सब्स्क्राइब गरेर मसँग पनि जोडिने प्रयास गर्नुहोला। जब तिहारका दियोहरू एक एक गर्दै निभ्दै जान्छन्, त्यो उज्यालोभित्र एउटा सन्देश बाँकी रहन्छ कि प्रेम कहिले निप्दैन। कागले ल्याएको सन्देश, कुकुरको निष्ठा, गाईको आशीर्वाद, लक्ष्मीको कृपा, गोरुको श्रम अनि भाइ बहिनीको माया, यी सबैले जीवनलाई पूजनीय बनाउँछन्। तिहारले भन्छ, घर उज्यालो बनाउनु सजिलो छ, तर मन उज्यालो बनाउनु नै साँचो पूजा हो। यो तिहार तपाईको जीवनमा पनि उज्यालो फैलोस्, हर घरमा खुसीको ज्योति र हरेक मुटुमा माया स्नेहको प्रकाश झल्कियोस्। अन्त्यमा देश तथा विदेशमा छरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, तपाई जे जस्तो स्थितिमा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, आफ्नो जीवनलाई खुसी साथ बिताउने कोसिस गर्नुहोला। तपाईहरूलाई शुभ दीपावलीको उपलक्ष्यमा सुख, शान्ति, समृद्धि साथै उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हवस् त दर्शक साथीहरू, हार्ट डायरी आजको यस शुभ दीपावली यानि कि तिहारको बारेमा जानकारी दिँदै बिदा हुन चाहन्छु। आउने दिनहरूमा यस्तै जानकारीमूलक विषयवस्तु साथै नेपाली कविताहरूलाई लिएर आउने बाचाका साथ बिदा हुन चाहन्छु। हवस् त नमस्कार, शुभ दीपावली।